युज गरेका अहिले आजको सत्तामा सरकारमा बस्ने जति छन् ती युज भएका मान्छे हुन्। त्यो युज भएको मान्छेको अहिलेको जुन चाहिँ सीमा अतिक्रमणका कुरादेखि लिएर नेपालका विकासका जति गतिविधिमा नकारात्मक प्रभाव भएछ, ती युज भएका मान्छेले आफ्नो स्वार्थको साधन गर्ने हुनाले यिनीहरूले एक त यिनीहरूसँग देश बनाउने, देशलाई समुन्नत बनाउने सिप नै छैन, ज्ञान नै छैन, क्षमतै छैन। अहिलेका माओवादी एमाले भन्नेहरू चाहिँ त्यसमा नक्सालिस्ट भएर मान्छेको टाउको काट्ने अभियानमा सुरुवात गरे पञ्चायत व्यवस्थाकै विरोधमा। अब यी सबै कामहरू त्यो नेपालका उत्पत्ति भएका नेपालका दलले नेपालको खाँचो अनुसार महसुस गरेर भएको भए त्यसले आज काम गर्न सक्थ्यो। त्यो नभएर ती बाहिरका उक्साइको भरमा, बाहिरको पैसा, बाहिरको उक्साहट, बाहिरको आधारमा बनेको हुनाले उनीहरू मानसिक रूपमा कमजोर छन्। जनरल थिमैया नेपालमा आएर एक हप्तासम्म बसे र यहाँ शीतल निवासमा भएको बैठकका कुराहरू।
नमस्कार आदरणीय दर्शकवृन्द, एपी न्युज यात्राको यो अर्को एउटा विशेष संवादमा यहाँहरूलाई धेरै स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, देश किन विकास भएन, यो सबैले सोधिरहेको र सबैका मनमा उब्जिरहेको प्रश्न हो। जति बेला देशमा राणा शासन थियो त्यति बेला धेरैलाई लाग्थ्यो कि राणा शासन भएका कारण देश विकास हुन सकेन। जब देशमा प्रजातन्त्र आयो 2007 सालमा र धेरैलाई लाग्न थाल्यो कि अब चाहिँ देश विकास हुन्छ, तर त्यो पनि भएन। देशमा पञ्चायती व्यवस्था जब सुरु भयो त्यसपछि कतिपयलाई अब यही व्यवस्थाले विकास गर्छ भन्ने लाग्यो त कतिपयलाई लाग्यो यही पञ्चायती व्यवस्था भएका कारणले चाहिँ देश विकास हुन सकेन। त्यसपछि पञ्चायती व्यवस्था पनि फालियो। त्यसपछि जब बहुदलीय व्यवस्था सुरु भयो कतिपयलाई लाग्यो अब चाहिँ विकास हुन्छ, तर त्यो पनि भएन। र धेरैलाई लाग्यो कि अब यो व्यवस्था अन्तर्गत अब देशमा गणतन्त्र स्थापना हुने हो भने विकास हुन्छ, राज संस्थाका कारण विकास हुन सकेन। धेरैलाई त्यही लाग्यो। राज संस्थाको अन्त्य भयो र देशमा गणतन्त्र पनि स्थापना भयो, तैपनि खै विकास भएको छैन। धेरैलाई अर्को पनि लाग्यो कि संविधान सभाबाट संविधान बनाउने भनेर भनिएको थियो, त्यो संविधान लामो समयसम्म बन्न सकेन, त्यसकारण पो विकास भएन र संविधान बन्यो भने चाहिँ अब विकास हुन्छ। तर संविधान सभाबाट संविधान पनि बन्यो, तैपनि खै विकास भएन, भएको छैन। जब संविधान सभाबाट संविधान बन्यो त्यसपछि धेरैले भने यो देशमा विकास नहुनुको मुख्य कारण भनेको अस्थिर राजनीतिको कारणले हो, स्थिर सरकार देशमा बनेन, त्यो भएर विकास हुन सकेन। देशमा पछिल्लो पटक स्थिर सरकार पनि गठन भयो, 2/3 सरकार, तैपनि मान्छेहरू सन्तुष्ट छैनन् र देश विकास हुन सकिरहेको छैन। वास्तवमा विकास चाहिँ हुन नसक्नुको कारण के हो? हामी आजको यो कार्यक्रमबाट र अबका केही कार्यक्रमहरूमा विशेष गरी हामी कुराकानी गर्छौँ प्राध्यापक डाक्टर शास्त्र दत्त पन्तसँग कि देश किन विकास हुन सकेन र अब के हुनुपर्छ। हामी यो श्रृङ्खलाबद्ध रूपमा उहाँसँग प्रत्येक हप्ता गरेको कुराकानी यहाँहरूका माझमा प्रस्तुत गर्नेछौँ। म हाम्रा अतिथि प्राध्यापक डाक्टर शास्त्र दत्त पन्तलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छ एकदम।
मैले अघि कार्यक्रमको सुरुवात गर्दै गर्दा भने यो भयो भने विकास हुन्छ कि भनेर सोचियो, भएन। त्यो चाहिँ भयो भने हुन्छ कि भनेर सोचियो, त्यसो गर्दा पनि भएन, यसो गर्दा पनि हुँदैन, उसो गर्दा पनि हुँदैन। व्यवस्था जति नै परिवर्तन भए पनि जनताको अवस्था परिवर्तन हुन सकेन। के भन्ने यसलाई?
यसमा दुई तीनवटा महत्त्वपूर्ण पाटो हुन्छ विकासको। विकास भनेको के हो एउटा पाटो, त्यो राज्य सञ्चालन गर्नेले बुझेको हुनुपर्छ। विकास के हो, विनाश के हो, विकास कसरी गरिन्छ, विनाश के गरेर हुन्छ, अब विकाससित जोडिएको, यसैसँग जोडिएको अन्तर्राष्ट्रिय विश्व जगतको प्रविधिको विकास, प्रविधिले पनि विकास गतिलाई बेला बेलामा दायाँ बायाँ मोडेर लैजान्छ। त्यो प्रविधि अनुसार मिलाउन सक्नु पनि विकासको अर्को पाटो हुन्छ। अब यो समय सापेक्ष रूपमा यो विश्वलाई निहालेर हेऱ्यो भने विकासलाई छिटो गराएर विश्वमा उत्कृष्ट विकासको नमुना दिन सक्ने स्रोत साधनले सुसम्पन्न मुलुक पृथ्वीमा नेपाल बाहेक अर्को मुलुक औँलाउन सक्ने अवस्थै छैन। प्रकृतिले यति सुसम्पन्न बनाएको छ नेपाल कि यो प्रकृतिले दिएको प्राकृतिक स्रोत साधनलाई सही रूपमा सदुपयोग गरेर गयो भने पृथ्वीमा थोरै समयमा पृथ्वीमा सबभन्दा छिटो प्रगति गरेर जीवन स्तर माथि उठाउन सक्ने प्रकृतिले दिएको स्रोत साधन नेपालमा जति विश्वमा कहीँ पनि छैन। त्यति मात्रै होइन, नेपाल पृथ्वीको सबभन्दा चाहिँ म पृथ्वीका सबै भूभाग जसो हेरेर तिनीहरूको विकासको गतिको क्रम पनि विश्लेषण गरेर हेरेको छु। त्यो नेपाल जस्तो सौन्दर्य भरिपूर्ण, स्रोत साधनले भरिपूर्ण र विभिन्न विकासका आयामलाई चाहिने तत्त्वले भरिपूर्ण मुलुक अर्को छैन। तर नेपाल त्यस्तो भएर पनि नेपाल पृथ्वीका सबभन्दा विपन्न मुलुकहरू मध्येको एउटा विपन्न मुलुक आजसम्म छ। यो हुनुको कारण यसलाई छोटकरीमा एक वाक्यमा भन्ने हो भने यसको व्यवस्थापकीय सिप, राज्य सञ्चालन गर्ने समय सापेक्ष कस्तो व्यवस्थापकीय सिप चाहिने हो, त्यो सिप राज्य सञ्चालन गर्ने अवस्थाका कुनै पनि राज्य सञ्चालनकर्ताको दिमागमा यो पसेन। यसमा सुरुको कुरा गर्यो भने अब यहाँले भूमिकामा भन्नुभयो जस्तो राणा शासन सबभन्दा लामो समय 104 वर्षसम्म शासन गर्यो। त्यो राणा शासनको पालामा विकास चाहिँ यदि व्यक्ति असल भएर, व्यक्तिको नेतृत्व असल भएर विकास हुने भयो भने 104 वर्षसम्म पृथ्वीमा सबभन्दा ठुलो विकास गरेर गराउनु पर्ने अवस्थाको थियो। तर राणाकालमा त्यो भएन। तर भएन भन्नेको कुरा उनीहरूको सोच्ने क्षमता अनुसार राणाका भएका प्रधानमन्त्री सबैलाई निहालेर हेर्ने हो भने त्यसबेला भएका एकजना मात्रै एसएलसीसम्म पढेका थिए, अरू पढेका पनि थिएनन्। त्यस बेलासम्म पूर्वीय सभ्यता जहाँ चाहिँ हिमवत खण्ड नेपाल एउटा तपोभूमि भूभाग हो र पूर्वीय शासन पद्धतिको केन्द्रबिन्दुको रूपमा रहेको हिमवत खण्ड नेपाल र त्यसको कार्यान्वयन क्षेत्र रहेको भरतखण्ड भारतवर्ष जुन थियो, त्यसमा 15,800 वटा विभिन्न प्रविधिका चाहिँ विश्वविद्यालय थिए। अब ती विश्वविद्यालयबाट ज्ञान आर्जन गरेर गरेको त्यस बेलाको प्रविधिलाई निरन्तरता दिनबाट राणाहरू पछाडि पर्नुमा त्यसको बिचमा राणा शासन आउने बिचमा लगभग 900 वर्ष अरबी मुसलमान र युरोपका चाहिँ उपनिवेशवादीले यो भूभागमा चाहिँ त्यो सबै विनाश गरिदिए, जसको कारणले शिक्षा राणाहरूले पाउनुपर्ने शिक्षा पाउन सकेनन्, राणाहरूको सिप आफैमा विकसित हुन सकेन, त्यसकारण पछाडि पर्यो। यद्यपि सकारात्मक रूपमा हेऱ्यो भने राणा शासनमा दुईटा कुरालाई मैले अहिले पनि सकारात्मक थिए तिनीहरूले। एउटा राणाकालको सकारात्मक के भने तिनीहरू पारिवारिक राज्य व्यवस्था, संसारको प्रजातान्त्रिक मानव अधिकारका कुराहरूको केही पनि नमान्ने अवस्थाका उच्च कोटिका तानाशाह थिए। त्यो उच्च कोटिका तानाशाह भएर पनि उनमा एउटा गुण के थियो भने ईश्वर छ, स्वर्ग नरक छ, मरेपछि नराम्रो काम गरेपछि पाप लाग्छ भन्ने एउटा भयले शासन गर्थे तिनीहरू, अरू कुनै भय थिएन उनीहरूलाई, त्यो भयले शासन गर्थे। त्यस कारणले त्यस बेला राणा शासनको सबै कुरालाई कोट्याएर हेऱ्यो भने आजको अवस्थाभन्दा बलात्कार त्यस बेला कम थियो, नातागोतासँग आफ्ना परिवारको जुन सेक्सुअल सम्बन्ध गर्ने चाहिँ जति काम कुरा थिए, नजिकका नातामा हुने कुरा कम थियो, चोरी कम थियो, ठगी कम थियो, बेइमानी कम थियो, लुट कम थियो, भ्रष्टाचार कम थियो। यी सब कुराहरू चाहिँ यो एउटै कारणले कम थियो तिनताका। त्यो कम भएको कारणले त्यस बेलाको सामाजिक समाजमा चाहिँ भौतिक उन्नति नभए पनि समाज शान्त थियो, समाजमा चाहिँ नैतिकता थियो, चरित्रवान थियो। अर्को त्यसबेलाको अवस्थामा प्रविधि, विश्वको प्रविधि केही पनि विकास नभएको अवस्थामा पनि तिनीहरू राणाहरूले चाहिँ अरू विश्वले गरेको भन्दा छिटो गर्नुपर्छ भन्ने कुरामा चाहिँ उनीहरू प्रयत्न थिए। त्यो राणाको कालमा जति युरोपको औद्योगिक क्रान्ति भयो त्यसको लहर नेपालमा राणाहरूले ल्याएर राणाहरूको प्रधानमन्त्री भए बेला नेपाललाई आत्मनिर्भर हुने औद्योगिक क्रान्ति राणाहरूले स्थापना गरेर नेपालमा 22-24वटा ठुला उद्योगहरू राणाकालमा भएका थिए। भौतिक सोचको हिसाबले पनि उनीहरू त्यो आयात गर्ने अवस्थामा थिए। अब राणाहरूले चाहिँ यहाँको प्राकृतिक स्रोत साधन सदुपयोग गरेर विद्युत उत्पादन गर्न एसियामै नेपाल टप थियो। त्यसलाई निरन्तरता दिएको भए आज बिजुलीको अवस्था यस्तो अवस्थामा हुने थिएन। एसियामा पहिलो विद्युत उत्पादन गरेर पहिलो विद्युतीय गरेर एसियामा प्रभाव क्षेत्रको रूपमा लिएर आउने अवस्थामा तिनीहरू थिए। यस्ता दुई चारवटा कुरा भएर पनि तिनीहरूको प्रजातान्त्रिक अभ्यास थिएन, न वैदिक थियो न पाश्चात्य थियो। वैदिक प्रजातान्त्रिक साम्यवाद पनि तिनीहरूले छोडिसकेका थिए। पाश्चात्य खास गरेर त्यस बेला भनौँ बेलायती बहुदलीय व्यवस्था पनि उनीहरूले अँगालिसकेका थिएनन्। र सबभन्दा ठुलो दोष के थियो भने परिवारवादको उनीहरूको कुरा, जनविचार जनसोच अनुसार चल्नुपर्छ भन्ने वैदिक शासन पद्धति अथवा प्रजातान्त्रिक अभ्यास यिनीहरूले नगरेको कारणले राणाकालको निहित स्वार्थ र परिवारवादमा गएको जति राष्ट्रको बचत भएको त्यसबेला चाहिँ आत्मनिर्भर थियो नि। फेरि राणाको कालको अवस्था आजको अवस्थामा सोच्यौँ भने नेपाल आत्मनिर्भर थियो। नेपाल आयात गर्नुपर्ने अवस्थामा कुनै पनि अवस्थामा नेपालमा कुनै वस्तु आयात गर्नुपर्ने अवस्था थिएन। हो, आजभन्दा सडक थिएन, बिजुली पनि पहिलो भएर पनि बिजुली घर घर पुगेको थिएन, टेलिभिजन त थिँदै थिएन, वायरलेसको त त्यति आविष्कारै भइसकेका थिएन, त्यो मिडिया संचारको त मिडियाको भएकै थिएन। त्यो नभएको कुरालाई माइनस गरेर पनि हरेक मान्छेले आफ्नो परिवारलाई चाहिने आवश्यक वस्तु आफै उत्पादन गर्थे। नेपालमा कपास खेती, कपासबाट धागो काट्ने, धागो काटेर घरबुना बुन्ने, घरबुनालाई रङ्गाउने, छाप्ने, मुद्रण गर्ने, बेच्ने, त्यो सबै किसिमको कुराहरू चाहिँ तिनवटा राणाकालकोमा अवस्थामा थियो। त्यो अवस्थालाई अहिलेको भौतिकवादमा को सोचलाई त्यागेर त्यस बेलाको भौतिकवादलाई सोच गर्ने हो भने आत्मनिर्भर अवस्था आजको भन्दा राम्रो थियो। अब त्यसपछि त्यो चाहिँ भएका त्यसका विकार, दुईटा विकार चाहिँ खराब भएर त्यसलाई हटाउनु पर्छ र अनि मात्र विकास छिटो हुन्छ भन्ने अवस्थामा राणाकाललाई 2007 सालमा 97 साल 10 वर्षको युद्धपछि राणाकाल हटाइयो, राणाकाल अन्त्य भयो र त्यसमा बेलायती मोडलको बहुदलीय व्यवस्थाको सूत्रपात भयो। 7 सालबाट 15 सालसम्म लगभग 9-10 वर्षसम्म अन्तरिम शासन व्यवस्थाबाट शासन गरियो र त्यो बेला बहुदलीय व्यवस्था अस्तव्यस्त बहुदलीय व्यवस्था भयो, जसमा विकास भनेर त्यो अवधिको कुरालाई लिएर आयो भने रसियाले थालेको पञ्चवर्षीय योजनाको 2013 सालमा थालनी भयो। त्यो थालनीको पूर्वाधारसम्म बन्यो, केही कानुनहरू पूर्वाधार बन्यो। त्यो 10 वर्ष त्यसै खेर गयो, न राणाले गरे जति पनि भएन, बहुदलले गरे जति पनि भएन। अब 15 सालमा चाहिँ बेलायतको एक्सपर्टलाई बोलाएर नेपालको संविधान बनाएर बेलायतले जसरी प्रगति गरिरहेको छ त्यसरी गर्ने भन्ने नेपाली काङ्ग्रेसको 3-4वटा दल भए पनि ठुलो दल नेपाली काङ्ग्रेसबाट सञ्चालन गरिरहेको थियो। त्यसले चाहिँ पूर्वाधार बनाउने भौतिक पूर्वाधारमा पूर्वीय सभ्यतालाई छोडेर पाश्चात्य सभ्यताको भौतिक पूर्वाधारको थालनीको घोषणासम्म गर्यो। त्यसबेला त्यो घोषणाको महत्त्वपूर्ण बाटो नेपालको प्रधानमन्त्री बीपी कोइरालाको जीवन स्तर उनको 5 वर्ष शासनकालमा जीवन स्तर बराबरी नेपालका सबै जनताको बनाउने भन्ने एउटा धारणासम्म बनेको थियो। त्यसबेला धारणासम्म बनेको थियो। तर त्यो धारणाको कार्यान्वयन गर्नेपछि इन्डियाका विज्ञ र अमेरिकन विज्ञहरू थिए। आरटिओ भन्ने यातायातको लागि पर्ता जोड दिएको थियो। त्यसमा 9वटा उत्तर दक्षिण ठुला बाटा बनाउने योजना 5 वर्षभित्र 9वटा उत्तर दक्षिणका ठुला बाटा बनाउने, हिमालयदेखि तराईसम्म जोड्ने ठुला बाटा थिए। त्यो बाटाको योजनाकार अमेरिकन र इन्डियन थिए। त्यो अमेरिकन र इन्डियनको चाहिँ व्यापार नागा इन्डियाको व्यापार तिब्बतसम्म बनाउने र अमेरिकाले तिब्बत चिनसँग अलिकति आफ्नो प्रभुत्व बढाउन सक्ने नीति लिएर गरेका हुनाले त्यसले देशमा चाहिँ सकारात्मक प्रभाव नपर्ने खालको मात्रै भएन कि त्यस बेलामा चाहिँ इन्डियाको सेना नेपालमा प्रवेश गर्यो। त्यो कङ्ग्रेसको शासनकालमा नेपालका 18 ठाउँमा चाहिँ उत्तरी चेकपोस्टहरू राखिए। नेपालमा केआई सिंहले त्यसको विरोध गर्ने आन्दोलनलाई दबाउनलाई भारतीय सेना नै नेपालमा आएर बसेर चाहिँ काम गरे। अब यसरी भारतको पहिलो प्रभुत्व र त्यसपछि पश्चिमाको प्रभुत्व बढ्ने गरेर लिएर आएपछि जब जनरल थिमैया नेपालमा आएर नेपालको रक्षा व्यवस्था र नेपालको सार्वभौम सत्ता सम्पन्न मुलुकलाई एउटा प्रोटेक्टेड राज्यको रूपमा जाने त्यो अवस्थाको अवधारणा आएपछि
एकैछिन रोकेँ यहाँलाई। जस्तो राणा शासनको अन्त्य पछाडिका जो वर्षहरू भनिरहनु भएको छ र 2015 आसपासमा पुग्नु भएको छ यहाँ होइन, त्यो चाहिँ अलिकति जो राष्ट्रियता कमजोर हुने अवस्था त्यति बेला बनाएको थियो हो, त्यही कारणले हो ताकि तत्कालीन महेन्द्रले जो कु भनेर भनिन्छ होइन, त्यो राष्ट्रियता कमजोर हुने अवस्था आइसकेपछि कु गरेको हो,
हो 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 होइन हो हो त्यो स्पष्ट कु गरेको होइन, मैले त्यसलाई कु भन्दिनँ।
जस अहिले चलन चल्तीको जुन एउटा शब्द,
चर्चामा, जनतामा, मिडियामा आएको कुरा कु हो, महेन्द्रले गरेको कु होइन। कु र महेन्द्रले गरेको कुरा चाहिँ फरक हो। महेन्द्र 2015 सालको संविधानको धारा 55 र 56 मा राजालाई चाहिँ सङ्कटकालीन घोषणा गर्ने अधिकार छ। राजाले त्यो चाहिँ 17 सालमा गरेको घोषणा त्यही सङ्कटकाल लागू गरेको। सङ्कटकाल लागू गर्ने तिनवटा अवस्था छन् त्यो संविधान
ताकि त्यति बेलाको बाध्यात्मक परिस्थिति के थियो, तपाईँले कु होइन भनेर भन्नुभयो होइन, ताकि बाध्यात्मक परिस्थिति के थियो ताकि महेन्द्रले त्यो शासन सत्ता आफूले नलिकन नहुने त्यस्तो के देखिन्थ्यो?
हो हो। त्यसमा यो बुझ्नलाई अलि यसको इतिहास कोट्याउनुपर्छ। इतिहास कोट्याउनु, नेपालले जब महेन्द्रको पालामा नेपालले जब युएनओको मेम्बर लिनलाई चाहिँ एउटा स्वतन्त्र सार्वभौम मुलुक हो भनेर युएनओको मेम्बर लिनलाई त्यस बेला भर्खरै स्वतन्त्र भएको भारतले हिमालय उत्तर सीमा हो र सरदार वल्लभभाइ पटेल र नेहरूको सिद्धान्त अनुसार त्यो यो भित्रका चारवटा जुन स्वतन्त्र राज्य थिए ती राज्य पनि भारतका अङ्ग हुन् भन्ने भारतको नीति थियो। त्यो नीति अनुसार चाहिँ नेपाललाई युएनओको मेम्बरै नदिने, संयुक्त राष्ट्रसङ्घको सदस्यता नदिनेमा भारतको नियत रहेको थियो र जुन नियतलाई चाहिँ रुसलाई उठाएर त्यसमा संयुक्त राष्ट्र सङ्घमा चाहिँ 4 पटक नेपाल स्वतन्त्र देश होइन भनेर भिटो लगाएपछि नेपाललाई चाहिँ नेपालले संयुक्त राष्ट्रसङ्घको सदस्यता पाउन सकेन। त्यो पाउन नसकेको झझल्कोलाई कहाँबाट ल्याइदियो भन्दाखेरि उत्तरी सीमा हिमावर्ती यो उत्तरी सीमामा भारतीय सेना आएर भारतको रक्षा व्यवस्था र परराष्ट्र व्यवस्था, नेपालको रक्षा व्यवस्था र परराष्ट्र व्यवस्था भारतको रक्षा र परराष्ट्र मातहत चलाउनु पर्छ भन्ने कुरा बीपी कोइरालाको त्यसबेला बीपी कोइरालाको दुई पाटो, 33 सालभन्दा अगाडिको बीपी कोइराला यो पाटोको बीपी कोइराला हुन्, 33 सालपछिको राष्ट्रवादी बीपी कोइराला फेरि 33 सालपछिको बीपी कोइराला भिन्न छन्। अब त्यो चाहिँ अवस्था आउँदाखेरि भारतको त्यो यसको निर्णय गर्नलाई यहाँ चाहिँ जनरल थिमैया नेपालमा आएर एक हप्तासम्म बसे र यहाँ शीतल निवासमा भएको बैठकका कुराहरू राजा महेन्द्रले गोप्य कुराहरू थाहा पाएपछि त्यो चाहिँ थाहा पाएपछि त्यसको विरोध गर्न दरबारको राजा नै लागिसकेपछि यसलाई बचाउनको लागि भनेर त्यो बैठकलाई उतारेर चितवनको राष्ट्रिय निकुञ्जमा लगेर अनि थिमैयासँग एक हप्तासम्म यो कुरा गरे र यो कुराको कार्यान्वयन गर्ने कुरामा चाहिँ कोशी इन्डियाले कोशी बाँध इन्डियाले आफ्नो चाहना अनुसार लिएर त्यो बाँधको उद्घाटन गर्न नेहरू स्वयं आएर अब यो चाहिँमा हस्ताक्षर हुनु पर्यो भनेर भन्ने बेलामा त्यस बेला बीबीले हस्ताक्षर गर्न सक्ने अवस्था भएन र महेन्द्रलाई देखाइदिए, महेन्द्रले बीबीलाई देखाइदिए, नेहरू त्यहाँबाट त्यो कुरामा चाहिँ बाहिर सार्वजनिक भएन। कोशी बाँधमा आएर भएको कुरा त्यो हो। कोशी बाँधको उद्घाटनमा आउँदाखेरि नेपालका यी दुईटा स्वतन्त्र सार्वभौमका चरित्रलाई हत्या गर्ने जुन कुरा त्यस बेला भएको थियो त्योबाट नभइसकेपछि महेन्द्रले यो व्यवस्था बहुदलीय व्यवस्था यो व्यवस्थालाई चाहिँ त्यसका सुरुको घोषणा पुस 1 गते गर्दाखेरि देशको राष्ट्रिय अखण्डता तिनवटा कुरामा चाहिँ आर्थिक दुरावस्था, सङ्कटकाल, आर्थिक दुरावस्था भएको, अब त्यो यो तिनवटा महत्त्वपूर्ण कुरामा चाहिँ देशको राष्ट्रिय अखण्डतामा धराशायीमा परेको अवस्थामा सङ्कटकाल घोषणा गर्नुपर्ने त्यो दफा लागू गरेर 55-56 लागे गरेर एक वर्ष एकपटकमा एक वर्ष र उसको लगातार 3 वर्षसम्म सङ्कटकाल घोषणा गर्नुपर्ने 2015 सालको संविधानको धारा 55 र 56 मा छ। त्यो धारा परिचालन गरेर 1 वर्ष पुस 1 गते घोषणा गरे, 1 वर्ष 2 वर्ष नपुग्दै फेरि 22 गते अर्को मुसिर 22 गते अर्को घोषणा गरे र तेस्रो वर्ष घोषणा गर्नुपर्ने अवस्था, तेस्रो पटकसम्म संविधानले 3 पटकभन्दा गर्न नपाउने अवस्था थियो। यो 3 पटकको अवस्थामा नेपालमा महेन्द्रले 3 वर्षको बिचमा नेपालका सबै बुद्धिजीवीले बोलाएर अब के गर्ने, देशको जगाउने के गर्ने, सम्मेलन गरे, सम्झौता गरे, जनतामा देशभरि राजा आफै घुमे, जनताका सबै विचारहरू लिए र यो चाहिँ बहुदलीय व्यवस्थाले देश उपयुक्त हुँदैन, देश बन्दैन, देशमा अशान्ति हुन्छ, त्यसकारण दलविहीन व्यवस्था चाहिन्छ भन्ने कुरा त्यो वैदिक रामराज्यको शासन व्यवस्थाभित्रको हो। त्यो रामराज्यको शासन व्यवस्थाभित्रको वैदिक समाजवादको, वैदिक साम्यवाद भन्दा पनि हुन्छ त्यसलाई, त्यो किसिमको अवतार लिएर पञ्चायती दलविहीन पञ्चायती व्यवस्था चाहिँ एउटा बनाउने भनेर त्यो बनाउनुको लागि यो संविधान 2015 सालको संविधान खारेज गरेर 2019 सालको संविधान बने। राजाले कु गरे अथवा परिवर्तन गरे भने 19 सालकोलाई भन्न सकिन्छ, तर 15, 16, 17, 15 साल, 16, 17 साल पुसे गते, 18 साल र 19 सालकोलाई यो 3 वर्षलाई कु गरेको मानिँदैन।
17 साल
खैर त्यो व्यवस्थाले चाहिँ ग्रासरुटमा शासन व्यवस्था अहिले सिंहदरबारमा गयो भन्ने कुरा नेपालको इतिहासमा पहिलो पटक 19 साल 18 सालमा भयो। अञ्चल विभाजन, जिल्ला विभाजन, गाउँ पञ्चायत, नगरपालिका, नगर पञ्चायतको विभाजन, यो सबै गरेर देशमा एउटा छिटो छरितो विकास गर्ने पूर्वाधार तयार गरिएको हो। त्यो अवस्था चाहिँ गएर यो अवस्थाले विकास भएन भन्ने कुरा यो पूर्वीय सभ्यताकोमा गएको थियो। करिब माओसेतुङको विचारधारा चिनमा आएकोसित मिल्दो पनि थियो। यो गाउँघरका राष्ट्रिय अभियान चाहिँ माओसेतुङकै विचारधाराबाट पञ्चायत व्यवस्थामा आएको थियो। तर यो साम्यवादी सोचकाले प्राथमिकता पाएर तिनताका काम पनि गरेका हुन्। साम्यवादी सोचका मानिसहरूलाई महेन्द्रले उठाएका हुन्। अहिले साम्यवादी जुन सत्तामा छन् तिनको जगलाई हेऱ्यो भने तिनलाई सत्तामा पुर्याउने त्यसबेला चाहिँ 2015 सालको चुनावमा जम्मा 4वटा सिट छिटेकालाई सत्तामा पुर्याएर कङ्ग्रेसलाई पतन गराउने कारणमा महेन्द्रको भूमिका छ त्यो किसिमको कुरामा। अब त्यो अवस्था आएर पञ्चायतकालमा भर्खरै के सुरु भएको थियो। अब यो चाहिँ सही केलाई थिएन भने नेपालका यी दल भन्नुभन्दा पनि भारतमा आएको युरोपियन प्रभावको, बेलायती प्रभावको बहुदलीय व्यवस्था र नेपाल चाहिँ हिन्दू राष्ट्र भएर इसाईको भौतिक उपभोक्तावाद सोचबाट बचेको, नेपाल बचेको हुनाले यिनीहरू दुईटा पनि बाह्य शक्ति दुईटा पनि यो पञ्चायती व्यवस्थासँग सहमत थिएनन्, किनभने उनीहरूले भने जस्तो गर्न पाउने अवस्था थिएन। त्यसकारण यिनीहरूले लगातार यो व्यवस्थालाई पतन गराउन लगाए र यो व्यवस्था सबभन्दा लामो, जनताले चाहेअनुसार सबभन्दा लामो यो व्यवस्था चाहिँ 30 वर्ष चल्यो। 30 वर्षको व्यवस्थामा यो व्यवस्थामा जनमत सङ्ग्रह भयो। प्रजातान्त्रिक अभ्यासको सबभन्दा ठुलो अवश्य हो। जनताले यही व्यवस्था ठिक छ भन्दा भन्दै पनि 46 सालमा त्यो व्यवस्था राजाले जनमत सङ्ग्रह गरेको कुरालाई पनि राजालाई यति ठुलो प्रभाव पार्यो कि फेरि त्यही व्यवस्था लिएर आउनलाई फेरि जनमत गर्नुपर्छ प्रजातान्त्रिक अभ्यासमा पूर्वीय शासन पद्धतिमा। तर 46 सालमा जनमत नगर्ने राजाको मुखबाट घोषणा गराएर बहुदलले चाहिँ पञ्चायत व्यवस्था
त्यो प्रभाव कसले पार्यो?
प्रभाव पार्यो।
मैले भनेको तात्कालीन जो भूमिगत अवस्थामा रहेका दलहरूले प्रभाव पार्न सक्ने अवस्था त थिएन होइन?
अब थिएन।
प्रभाव चाहिँ कसले पार्यो तात्कालीन राजा वीरेन्द्रलाई?
प्रभाव चाहिँ पारे त्यसबेला प्रभाव पार्ने भारतको र बाहिर देखिएको, भारत सरकारभित्र भयो र बाहिर देखिएर पार्यो र इसाई मुलुकमा क्रिस्चियन सोसाइटी बाहिर देखिएर इसाई मुलुकमा पश्चिमा मुलुकको सबै धन चाहिएको जति लिएर आए र माओवादीको युद्धसम्म। त्यसपछि त्यो व्यवस्था आउँदाखेरि त्यहाँनिर एउटा घटना 47 सालमा परिवर्तन आइसकेपछि त्यो परिवर्तन आएपछि पनि एउटा घटना के भयो भने बहुदलप्रति जनता यति आक्रोशित भयो कि गिरिजाले कैयौँ ठाउँमा सडकमा हिँड्न सकेन, जहाँसुकै पनि गिरिजा हिँडेको गाडीमा ढुङ्गा मुढा चाहिँ बहुदलको विरोधमा जनता थिए। र राजा वीरेन्द्रको यत्रो हाई हाई र यति प्रशंसा भयो कि राजा वीरेन्द्र यति टप लेभलमा प्रशंसा हुँदै भयो, बहुदल ल्याउँदैमा राज संस्था हुने बित्तिकै राजाको जयकार पार्ने जनता रहेछन्, त्यसकारण यो जनतालाई हटाएर राज संस्थै फाल्नुपर्ने रहेछ भन्ने कुरा जब चाहिँ बहुदलको नेता मानिएका, सबै दलका नेता मानिएका गिरिजामाथि निरन्तर आक्रमण र राजामाथि निरन्तर जय जयकार बढेर आयो, त्यो व्यवस्थामा जनताले यसलाई फाल्नुपर्छ भन्नेमा पश्चिमा दुईटा शक्ति, भारतको र पश्चिमा एसियन शक्ति लिएर राज संस्था नै फाल्नुपर्छ भन्नेमा लाए र लगाउनलाई 10 वर्षको जनयुद्ध जुन भएछ त्यो नेपाली जनता देखाइएका हुन्, नेपाली जनता गरेका हुन्। यसको कुरा पुष्टि भारतका रका नेपालका सञ्चार माध्यम, नेपाल कान्तिपुर टेलिभिजन लगायतका टेलिभिजनमा आएर उनीहरूले बोलेको कुरा हामीले प्रयोग गरेको हौँ, हामीले बनाएका हौँ, हामीले तर आफै हामी संलग्न भएनौँ, नेपाली जनतालाई युज गऱ्यौँ, नेपाली जनतालाई युज गरेर आयौँ। युज गरेका अहिले आजको सत्तामा सरकारमा बस्ने जति छन् ती युज भएका मान्छे हुन्। त्यो युज भएको मान्छेको अहिलेको जुन चाहिँ सीमा अतिक्रमणका कुरादेखि लिएर नेपालका विकासका जति गतिविधिमा नकारात्मक प्रभाव भएछ, ती युज भएका मान्छेले आफ्नो स्वार्थको साधन गर्ने हुनाले यिनीहरूले एक त यिनीहरूसँग देश बनाउने, देशलाई समुन्नत बनाउने सिप नै छैन, ज्ञान नै छैन, क्षमतै छैन। त्यो नभएको पनि गर्न नपाउने कुरा यी बाहिरी प्रभाव चाहेर पनि गर्न सक्दैन।
पश्चिमा र विशेष गरी भारतको प्रभावमा हैन त्यो भयो भनेर यहाँले भन्नुभयो।
प्रभाव
अब त्यस पछाडिको अवस्था हेर्ने हो भने ल राज संस्था तपाईँले भने जस्तो अरूले एक किसिमले प्रायोजन गरेर हैन कसैलाई प्रयोग गरेर हटाए पनि जे गरे भए पनि राज संस्था हट्यो।
हट्यो।
राज संस्था हटिसकेपछि जब देशमा गणतन्त्र घोषणा भयो त्यसपछिको अवस्था पनि उही नै रह्यो हैन। अझ यहाँले अनौपचारिक कुराकानीमा त के भन्नुभएको थियो, अझ खराब भनेर भनिरहनु भएको थियो अनौपचारिक कुराकानीमा, अहिले पनि भन्नुभयो अझ खराब भयो।
होइन, अझ खराब हुँदै गएछ।
अझ खराब हुँदै जानुको कारण चाहिँ के रह्यो?
अब यो चाहिँ मैले 7 सालभन्दा 15 सालसम्म खराब भयो। 15 सालसम्म मान्छेले खराब भएको कुरा के सम्झाएको थियो भने यो त अब हाम्रो यो अस्थिर हुने बेला भएको हुनाले यसपछि चुनाव भएपछि हुन्छ भन्ने थियो धारणा। 15 साल चुनाव भयो, झन् खराब भयो, झन् राष्ट्रियता नै, राष्ट्र नै नजोगिने अवस्था आयो। अब त्यसपछि त्यसलाई फाल्नुपर्ने अवस्था आएपछि यो फेरि नयाँ व्यवस्था आयो दलविहीन पद्धतिको। त्यो नयाँ व्यवस्थाले जरो टिकेर 5-7 वर्षमा जरो टिकेर केही काम गर्न थालेको थियो, त्यसको विरोधमा प्रहार सुरु भयो। अब त्यति 30-32 साल अब दुई दुई त्यसमा प्रहार सुरु गर्नेमा चाहिँ भारतकै सहयोगमा दुई पटक नेपाली काङ्ग्रेसले सशस्त्र युद्ध गर्यो पञ्चायत व्यवस्थाको विरुद्धमा। त्यसपछि अहिलेका माओवादी एमाले भन्नेहरू चाहिँ त्यसमा नक्सालिस्ट भएर मान्छेको टाउको काट्ने अभियानमा सुरुवात गरे पञ्चायत व्यवस्थाकै विरोधमा। अब यी सबै कामहरू त्यो नेपालका उत्पत्ति भएका नेपालका दलले नेपालको खाँचो अनुसार महसुस गरेर भएको भए त्यसले आज काम गर्न सक्थ्यो। त्यो नभएर ती बाहिरका उक्साइको भरमा, बाहिरको पैसा, बाहिरको उक्साहट, बाहिरको आधारमा बनेको हुनाले उनीहरू मानसिक रूपमा कमजोर छन्। उनीहरूको अर्काको दासत्व स्वीकार गरेको प्रभावमा छन्। त्यो किसिमको त्यो अवस्था आएको कुरालाई अब गिरिजालाई इन्डियाले बोकेर एसियाको नेता भनेर यो तमाम किसिमको उसले भनेको काम गराउने किसिमको लिएर आएर इन्डियाले त्यो गरिराखेको कामहरू त्यत्तिकै छन्। अहिलेको सीमा अतिक्रमणका कुरा, नेपालको उन्नति, आर्थिक उन्नति नदिने, नेपालको व्यापार केन्द्र चाहिँ छिमेकीहरूले मात्रै को प्रभावमा जाने, नेपालका स्रोत साधन जति उन्नतिका उद्योग धन्दा कल कारखाना भएका चाहिँ इन्डियाको लगानीमा, चीनको सहयोगमा, रसियाको सहयोगमा, विदेशीको सहयोगमा समेत र नेपालका स्रोत साधन बनाएर नेपाललाई सन् 2000 सम्म एसियाको एसियन स्ट्यान्डर्डमा पुर्याएर आत्मनिर्भर बनाउने भन्ने जति उद्योग थियो त्यो सबै उद्योगलाई कौडीको दाममा बेच्न लगाए किन यिनै देशले। अब नेपाललाई विपन्न बनाउने अवस्थामा आर्थिक रूपमा खुलेआम सबैलाई थाहा भएको नेपाली जनतालाई आज पनि थाहा छ। त्यो किसिमको खुलेआमै त्यो शक्तिको दुरुपयोग भयो। दुरुपयोग के भने गुरु मान्ने अवस्थामा जसले त्यो सत्तामा पुर्याएको थियो उनले जे जे भने त्यही काम गर्ने अवस्थामा भएको। आज पनि मैले नेपालमा अरूले जेसुकै भनुन्, यो कम्युनिस्ट नेकपा भनेर जुन भन्छ यसमा दुईटा छ, नेकपा होइन, एमाले छ, माओवादी छ। मैले अहिले पनि त्यही भन्छु। तिनीहरूको अहिले बाँडफाँड त्यहाँ त्यहाँ जति किसिमको छ त्यो मानसिक रूपमा दुईटा रुग्ण छँदैछन्। त्यसो हुनाले अर्को छ कङ्ग्रेस। यी तिनवटा मात्रै दल छन् त्यो किसिमको साँच्चै सत्तामा गएर काम गर्ने भन्दा तिनवटै दलमा माओवादीलाई 10 वर्षभित्र लुट्ने, खाने, नास्तिकपना बनाउने, ईश्वर छैन भन्ने एकदम किसिमको कुराहरू चाहिँ नास्तिकपनाका उग्र रूपमा लिएर जाँदा सामाजिक तनाव दुईटा यसले बनायो। एउटा पैसो भएपछि मोज गर्नुपर्छ, पैसो जसरी पनि कमाउनुपर्छ, पैसो कमाउन लुटेर कमाए पनि, चोरेर कमाए पनि, ठगेर कमाए पनि, बेइमान गरेर पनि, ब्याङ्क लुटे पनि, घुस खाएर पनि, जसको जे किसिमको स्वास्नी बेचेर, छोरी बेचेर जसरी कमाए पनि त्यो मोज गर्नुपर्छ भन्ने एउटा चाहिँ धारणा। यो भस्मीभूतस्य देहस्य पुनरागमनं कुत यावत् जीवेत् सुखम जीवेत ऋणम कृता घृतम पिबेत भन्ने चार भागको सिद्धान्त यिनीहरूले अहिले ल्याएछन्। नास्तिक, त्यो नास्तिकपनाको कारणले बलात्कार किन हुन्छ? नास्तिक कारणले। चोरी किन हुन्छ? ठगी किन हुन्छ? बेइमान किन हुन्छ? लुटपाट किन हुन्छ? सशस्त्र विद्रोह, भूमिगत विद्रोह किन हुन्छ? यी किसिमको मैले भने 7 सालको क्रान्ति, 15 सालको क्रान्ति, 17 सालको क्रान्ति, अनि नेपाली काङ्ग्रेसका दुईवटा सशस्त्र युद्ध, माओवादीको चाहिँ एमालेको यो टाउको कटुवा अभियान, त्यसपछि गएर माओवादीको 10 वर्ष भूमिगत युद्ध भएपछि 7 सालपछि राणा फालेपछि राणा विरुद्ध बरु जति सजिलै राणाले शासन छोडे त्यति सजिलै चाहिँ यिनीहरूले शासन गर्न त दिएनन् नि, न पञ्चायत व्यवस्थालाई दिए न चाहिँ यिनीहरूले आफैले गरेर गर्न सक्ने अवस्था आयो। अब सधैँभरि मान्छे युद्ध त्रास, सधैँभरि त्रास, सधैँभरि बलात्कार, झन्भन्दा झन् डरलाग्दो। अब बाहिर राणाकालको कुरा गऱ्यो भने तपाईँ चौपारीमा बसेर सुत्थे धेरै मान्छे आनन्दसित, त्यो कसैको कसैको चोरी ठगी भन्ने कुरा थिएन। कतिपय गाउँमा ताला नलाउने चलन थियो, यसो चाहिँ गाई भैँसीभित्र पस्छ कि भनेर यसो ढोका तान्ने मात्रै चलन थियो। अब त्यो सबै किसिमको नैतिक पतन यति धेरै बनायो कि यो नास्तिकपनाले नैतिक पतन। आज बलात्कारको कारण कहीँ कसैले खोज्यो भने भौतिक पश्चिमाको भौतिक उपभोक्ता साथ ज्यान माराको 100 वर्ष कैद हुनुपर्छ, छोरोलाई जेल हाल्नुपर्छ, नातिलाई जेल हाल्नुपर्छ भन्ने कुरासम्म आउँछ बरु, हैन, आजीवन चाहिँ फाँसी दिनुपर्छ, फाँसीको कानुन बन्नुपर्छ भन्छ। यस्ता अपराध जबसम्म मानसिक रूपमा तपाईँ तयार हुनुहुन्न, मानसिक रूपमा नैतिकवान, चरित्रवान, धर्मप्रति आस्था राख्ने, पुनर्जन्म हुन्छ, पाप पुण्य हुन्छ भन्ने आस्थावान समाज हुँदैन, नैतिकवान समाज हुँदैन। त्यो नैतिकवान समाज बनाउने शिक्षा पद्धति त्यसमा लागू हुँदैन, चरित्रवान समाज बनाउने शिक्षा पद्धति लागू हुँदैन। त्यो अवस्था नआएसम्म कानुन जति कडा गरे पनि यी बदमासी रोकिन्नन्, घुस पनि रोकिन्न, भ्रष्टाचार पनि रोकिन्न, केही पनि हुन्न। अहिले भ्रष्टाचारको कुरा गर्नुहुन्छ भने त्यो राजाको घोडाको दाना चोरीको कथा जस्तो छ। यहाँ चाहिँ यो मन्त्रीमण्डलले खराबी गर्यो भने अख्तियार दुरुपयोग, अख्तियार दुरुपयोगले उता गएर चाहिँ लिएर आएर सम्पत्ति शुद्धिकरण, यतातिर चाहिँ यो प्रहरीभित्र चाहिँ इन्टेलिजेन्स ब्युरो, उतातिर सरकार प्रधानमन्त्रीको मातहत इन्टेलिजेन्स ब्युरो, ब्युरो ब्युरो जति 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 राख्यो गर्दा गर्दै अख्तियारकै मान्छेले भ्रष्टाचार गर्न थाले। जति भ्रष्टाचार गर्ने भनेर चाहिँ रोक्न राखेको त्यसैलाई
समाज नास्तिक बनाइयो, त्यस कारणले गर्दाखेरि डर केहीको भएन।
बनाइयो। होइन, शिक्षा भौतिक उपभोक्तावादको ल्याइयो, पछि नैतिक शिक्षा चाहिँ ल्याइँदै ल्याइएन। अब जसरी नै कमाउनु पर्छ, कमाएर मोज गर्नुपर्छ भन्ने शिक्षा ल्याइयो। व्यापार आफूले उत्पादन नगर्ने, टेलिभिजन हामीले नबनाउने, रेडियो हामीले नबनाउने, टेलिफोन हामीले नबनाउने, अब हामीले कपडा नसिउने, हामीले कपडा कपास खेती नगर्ने, कपास खेतीमा चाहिँ माओवादीले चाहिँ पुनर्वास गराएर माओवादी कार्यकर्तालाई बाँड्ने, कपास खेती फार्म चाहिँ कपास खेती उद्योग धन्दा बेच्ने, भएका पनि बेच्ने, नयाँ हुन पनि नदिने। अनि त्यसपछि श्रम शोषणको कुरा चाहिँ लिएर आएर कुनै उद्योगमा चाहिँ व्यापारीले लगानी गरेर कसैले यहाँ नेपालमा उद्योग चलाउँछु भनेर भन्यो भने उद्योग चलाउने भन्दा उसको टाट हुने कुरा चाहिँ उद्योग चलिसकेका छैन, कामदारको हक र हितको कुरा नचाहिने कुरा लिएर आएर चाहिँ अवरोधहरू सिर्जना गर्ने वातावरण बनाउने यिनै दलहरू, यी चेन्ज बनाएर निरन्तर आउने दलहरूले आज पनि यिनीहरू वातावरण बनाउँछन्। यिनीहरूले आफूले आफै उद्योग चलाउन सक्दैन, आफ्नो उत्पादन देशभित्र शून्य पारेर भएको पनि खतम गर्ने, नयाँ आउन नदिने, नयाँ नबनाउने, बनाउने वातावरण नबनाउने। अनि भौतिक उपभोक्ता त श्रम नेपालको भूबनोट, उदाहरणको लागि यसको छुट्टै एउटा श्रृङ्खला होला। भूबनोटको एक वाक्यमा के भन्छु भने नेपालको यो चाहिँ फ्रेजाइल माउन्टेनलाई ध्वस्त बनाउनलाई नेपालकोमा ठुलो हेभी मसिनले बाटाघाटा बनाउने, भत्काउने, गराउने काम गर्न हुन्न। अहिले नेपालभरि हिँड्नुभयो भने यसरी छाडा भएको छ, पुरै नेपाल भत्किएको छ। पुरै नेपालको बस्तीमा चाहिँ बाढी बुलडोजर चलाइएका छन्, बस्तीको पहिरो आएछ, पहिरोले। अहिले भौतिक उपभोक्तावादले अनैतिक कुरा यति धेरै बढेर गएका छन्। शिक्षा खत्तम छ। शिक्षा पद्धति, शिक्षालाई बनाउनको निमित्त शिक्षा पद्धति निर्माण गर्नलाई सयौँ वर्ष लाग्छ। त्यो पद्धतिलाई उत्पादन गरेर जाँदा एसएलसी पास गरेर इन्टरमिडिएट आचार्यसम्म बनाउनलाई मिनिमम 18-20 वर्ष लाग्छ। अब यस्तो चाहिँ नकारात्मक कुरालाई रिप्लेस गर्न 2-3 पुस्ता लाएपछि बल्ल राम्रो शिक्षा ल्याउन सकिन्छ। अब अहिले भएको हाम्रो पुरा चाहिँ राम्रो नैतिक शिक्षा, आदर्श शिक्षा जुन थियो त्यसमा सबैभन्दा महत्त्वपूर्ण पाटो के भने यसलाई इसाईकरण गर्ने हिसाबले नेपालको शिक्षालाई चाहिँ पतन गराउनलाई संस्कृत भाषा, किन नीति शिक्षा भनेको वेदमा छ, संस्कृत भाषामा छ। संस्कृत भाषामा 10,000 भन्दा बढ्ता विभिन्न ग्रन्थहरू छन्। विश्वमा अर्को कुनै मुलुकसँग, अर्को कुनै सम्प्रदाय विचारसँग यति ठुलो ग्रन्थ सङ्ग्रह छैन। त्यो सबै शिक्षा बुझ्नको लागि संस्कृत भाषा अनिवार्य हुन्छ। त्यो विश्वको एउटा उत्कृष्ट भाषा हो। त्यो चाहिँ भाषालाई नेपालमा जति जति पश्चिमाहरूको प्रभाव बढ्दै गयो त्यो भाषालाई पतन गरियो, त्यो भाषासँग जोडिएका कुरा पतन गरियो, त्यो भाषासँग जोडिएको हिन्दी नेपाली पनि पतन गराइएको छ। अब त्यसपछि गएर नीति शिक्षा पतन गरियो, चरित्र शिक्षा पतन गरिदियो, पिँढी शिक्षा पतन गरियो। घरको चरित्रवान मान्छे, आदर्श मान्छे बन्ने नैतिकता, अब हाम्रो आदर्श घरको आदर्श बनाउने, हाम्रो चाहिँ उदाहरणको लागि घरको आदर्श भन्दा स्वास्नी भन्ने नेपालमा हाम्रो चाहिँ जुन चलन छ नि, स्वास्नीलाई महिलाको हकमा यति उत्कृष्ट शब्द जोडिएर नेपालीमा स्वास्नी भएछ। सुवासिनी, सुभाषिनी, सुहासिनी, यी तिनवटा शब्द जोडेर स्वास्नी बनेको हो। त्यो घरलाई उत्कृष्ट बनाउने चरित्र त्यसभित्र छन्। त्यो चरित्रको पढाइ हुन्छ, शिक्षा हुन्छ। 100% जब यो हाम्रो मुलुकमा चाहिँ वैदिक संस्कारका उच्च कोटिका 15,800वटा विश्वविद्यालय जुन विनाश गरिए, नालन्दा, तक्षशिला, विक्रमशिला लगायतका, त्यो विनाश गराउने अवस्थाबाट विनाश भएको हाम्रो शिक्षालाई पुनर्स्थापन यही भूमिबाट गराउनु पर्ने ठाउँमा त्यसमाथि चार्वाकीय नास्तिकतापनलाई जोडियो र भौतिक उपभोक्तावादलाई लिएर आफ्ना उद्योग कल कारखाना, हाम्रो चाहिँ यति आत्मनिर्भरको समाज हो। अब यो जाति प्रथा होइन, हाम्रो कार्य विभाजन थियो। हामीले फलामको काम गर्ने एउटाले, तामाको काम गर्ने एउटाले, कपडा बुन्ने एउटाले, खेतीपाती गर्ने एउटाले, त्यो हरेक किसिमको यस्ता 3500 भन्दा बढ्ता हाम्रो समाज सञ्चालन गर्ने रोजगार जुन आत्मनिर्भर बन्ने हाम्रो अवस्थाको थियो, त्यो रोजगारलाई विनाश गरियो। त्यसलाई उत्थान नगरिकन यो देशको विकास हुँदैन। सबभन्दा पहिले मानिस नीतिवान बनाउनु पर्यो, चरित्रवान बनाउनु पर्यो, धैर्यवान बनाउनु पर्यो, आत्मनिर्भर हुने कर्मयोगी बनाउनु पर्यो। गीता नपढिकन मान्छे कर्मयोगी हुँदैन। कर्मयोग नगरिकन अनैतिक काम हट्दैन। अनैतिक काम हटाउने किसिमको त्यसको सबभन्दा ठुलो पाटो शिक्षा हो, जुन विनाश गरिएको छ, जुन यो भौतिक उपभोक्तावादलाई ल्याएको
यो पछिल्लो समयमा प्रहार गरिएका क्षेत्रहरू होइन, पछिल्लो समयमा प्रहार गरिएका क्षेत्रहरू,
यी क्षेत्रहरू यीमध्ये प्रहार गरिएका क्षेत्र हुन्। आज पनि त्यो प्रहार भइराखेको छ,
त्यस कारणले गर्दाखेरि विकास हुन सकेन।
विकास भएन। विकास गर्ने जति समय हामीले खालि विध्वंसमा लाग्यौँ, खालि विद्रोहमा लाग्यौँ।
त्यो समय चाहिँ हामीले कहिलेदेखि कुन कालखण्ड चाहिँ हामीले त्यसो गऱ्यौँ ताकि जुन कालखण्डमा चाहिँ साँच्चै विकास होला जस्तो हुन्छ जस्तो लागेको थियो, ताकि त्यही बेलामा हिँडे यस्ता कुराहरू।
यो चाहिँ त मैले भने दुईवटा नेपाली काङ्ग्रेसले भारतको सहयोगमा दुईवटा सशस्त्र युद्ध गर्यो पञ्चायतको विरोधमा। त्यसमा पनि पञ्चायतका विकासका जुन आधार थिए केही पनि भत्काउन सकेका थिएन पञ्चायतले निरन्तर। अहिले चाहिँ अमेरिकन गर्सन भन्ने एउटा अमेरिकनले नेपालको बारेमा लेखेको किताब छ। त्यसबेला पञ्चायतकालको महेन्द्रको पालाको 10 वर्षभित्र नेपालको विकास जति भयो त्यो नेपालको इतिहासमा अर्को कुनै पनि कालखण्डमा विकास भएको छैन भन्ने कुरा नेपाली जनतालाई थाहा छ। उसले लेखेको छ, नेपाली जनतालाई थाहा छ। तर नेपाली जनतालाई थाहा नभएको कुरा त्यो 10 वर्षभित्र विश्वको इतिहासमा नेपालले जति छिटो प्रगति संसारमा कसैले पनि गरेको छैन, संसारमै भएको छैन भनेर उसले त्यो किताबमा लेखेको छ।
अब त्यो प्रगतिलाई साथ दिएर मैले कङ्ग्रेसले युद्ध गर्नुको सट्टा साथ दिएको भए अथवा एमाले यो टाउको काट्दै हिँड्नुको सट्टा त्यसलाई साथ दिएको भए, जाति प्रथालाई ल्याएर भाँडभैलो मचाउने, भाषा प्रथालाई ल्याएर भाँडभैलो मचाएर आफू आफूमा लड्ने व्यवस्था नबनाएको भए, हामी अनेकतामा एकताको सूत्र हाम्रो पूर्वीय दर्शन हो र हामी सबै मिलेर मात्रै देश बन्दछ। त्यसमा 4 वर्ण 36 जात भनेर जुन भनेको छ त्यसमा अब 100 जात होला, 200 जात होला, सबै नेपाली हौँ र नेपाली हामी मिलेर सबैले सबैको विकास गर्नुपर्छ भन्ने आधार सूत्रलाई लिएको भए, त्यो आधार सूत्रलाई लिएर काम गरेको भए यो देशको विकास मैले अघि सुरुमा भने जस्तो विश्वमा उत्कृष्ट विकास हुन्थ्यो। र विश्वमा चाहिँ अहिले नेपालका आज नेपालमा 66 लाख नेपाली युवा काम गर्ने जनशक्ति विदेशमा छन् र त्यसको बाँकी यहाँ भएका बुढा र बालबच्चा मात्र अहिले नेपालमा छन्। ती बुढा र बालबच्चाले काम गर्न सक्ने अवस्था छैनन्। त्यो काम गर्न नसक्ने अवस्थामा भएर नेपालको कृषि जुन चाहिँ परम्परागत कृषि, आत्मनिर्भर कृषि,
मैले यहाँलाई रोकेँ, जुन त्यसो गरेको भए त्यो समयमा होइन धेरै विकास हुन्थ्यो।
हो,
त्यो 10 वर्षको समय तपाईँले भन्नुभयो, त्यो समय व्यतीत भइसक्यो, त्यो अवस्था व्यतीत भइसक्यो र हामी अहिले नयाँ व्यवस्थामा छौँ होइन।
भइसक्यो, व्यतीत भयो छौँ।
अब यो नयाँ व्यवस्थाबाट जनताको त्यो अवस्था परिवर्तन हुन सक्ने त्यो सम्भावना तपाईँ देख्नुहुन्न?
देख्दिनँ, म देख्दिनँ कि यो व्यवस्था
त्यसो भए अब के त ल?
अब यसको लामो पाटो छ। अब के गर्ने भन्ने कुरा सबैभन्दा पहिले यसमा यो चाहिँ अहिले सत्तामा बसेका नेपालका राष्ट्रिय योजना आयोगमा बस्नेहरू, नेपालमा चाहिँ सरकारलाई सल्लाहकार भनेर बस्नेहरू, नेपालका सञ्चार माध्यमहरू, नेपालका चाहिँ बुद्धिजीवी भन्नेहरू, नेपालका प्रोफेसरहरू, नेपालका शिक्षकहरू सबै चाहिँ मेकाउलियन भौतिक उपभोक्तावादी शिक्षाबाट प्रभावित भएका छन्। उनीहरूलाई अपनत्व बोध थाहा छैन। रक्सी खाएपछि विकास भइन्छ, विकसित मान्छे बनिन्छ, सुसभ्य मान्छे भइन्छ भन्ने संस्कार दिमागमा टाँसिएको छ। अब त्यस्तै गरेर यो चाहिँ अध्यात्म भनेकोलाई नास्तिक विचार हो भन्ने होइन, अध्यात्म भनेको रूढिवादी हो। यो रूढिवादी परम्परा हो। ईश्वरलाई नमान्ने मान्छे, भौतिक उपभोक्तावादी मान्छे सुसभ्य हो भन्ने यो मेकाउलेको शिक्षाले चाहिँ इन्डियामा 1832 देखि इन्डियामा लागू गर्यो। त्यसको प्रभाव नेपालमा आयो र 629 देखि इसाई र मुसाईले चाहिँ यो विश्वविद्यालय हाम्रो शिक्षा पद्धति तोडमतोड गर्नलाई 1000 वर्षसम्म निरन्तर तोडमतोड गरे। त्यो तोडमतोड भएको हाम्रो के थियो भन्ने कुरा जबसम्म बुझ्ने मान्छे सत्तामा जाँदैन, त्यही पश्चिमाको चाहिँ लहर लहर बहुदलीय व्यवस्था बनेको बेलायतले बनाएको मात्रै ठिक हो, भौतिक उपभोक्तावाद पश्चिमीहरूले बनाएको मात्रै ठिक हो, अनि शिक्षा उनीहरूकै ठिक हो, खानपान उनीहरूकै ठिक हो, रहनसहन उनीहरूकै ठिक हो, मोज मजा गरेर बस्ने चाहिँ उनीहरूको ठिक हो। र त्यसमाथि नेपालमा नेपालीत्व नभएको के भने हामीले पनि ती काम गर्न सक्छौँ, त्यो हाम्रो अवस्थाले हामीले बनाउँछौँ। हामीले मोबाइल चाहिँ नेपालमा बनाउन सक्छौँ र मोबाइल आयो यसको प्रभावमा मोबाइल आफै बनाएर हामीले बेच्न पनि सक्छौँ, हामीले कपडा आफै सिएर बेच्न पनि सक्छौँ, हामीले कपडा आफै उत्पादन गर्न, कपास आफै छरेर उत्पादन गर्न नि सक्छौँ, धारो हामीले काट्न नि सक्छौँ। हाम्रा पानी जहाज समुद्रमा पुग्छन्, हाम्रो खोलामा पानी जहाज पनि आउन सक्छन्, हामी आफै पानी जहाज बनाउँछौँ, हामी बनाउन सक्छौँ। हाम्रो वन फिनल्यान्डको वनभन्दा 9 टाइम्स बेटर अवस्थामा छ हाम्रो वन। नेपालको प्राकृतिक स्रोत पृथ्वीमा नेपालको प्राकृतिक स्रोतमा वन जतिको ठुलो संसारमा कोही छैन। र अब यसको छुट्टै एक लेक्चर हुन्छ, वनको मात्रै हामी छुट्टै विकास कसरी गर्ने भन्नेमा जाउँला। नेपालको वन पृथ्वीमा खरबौँ डलर आय आर्जन गर्ने वन छ, त्यो वनलाई हामीले विध्वंस बनाएका छौँ। नेपालको हिमाल पृथ्वीमा मात्रै छ, त्यसलाई पर्यटनको उत्कृष्ट लैजान सक्छ।
अब फेरि मैले यहाँलाई रोकेँ, हामी कार्यक्रमको अन्त्यमा छौँ कि अब गर्ने चाहिँ के त ल भन्नुहोस् त, ताकि हामीले भन्यौँ होइन यो कारणले बिग्रियो, यो भएर बिग्रियो, त्यो भएर बिग्रियो भनेर भन्यौँ र अब सप्रिने सपार्ने हुन्छ नि त्यो कुराकानी गर्दाखेरि अब जस्तो यहाँले भन्नुहुन्थ्यो नैतिक मूल्य मान्यता होइन, आस्तिक
हजुर,
भएका मान्छेहरू सत्तामा पुग्ने हो भनेदेखि हुन्छ भन्ने खालको कुरा गर्नुहुन्थ्यो।
हो,
त्यत्तिकै त्यो सत्तामा पुग्न सक्ने अहिलेको अवस्थामा त्यो सम्भावना छैन।
छैन। अब यो सम्भावना तर त्यो नगरिकन सम्भावना छैन, देश बन्दैन।
अब के त
त्यो गर्नुपर्छ, त्यसलाई क्विक बाटोमा लैजाने। त्यो बन्नलाई बिगारेको मैले भने 1000 वर्ष भयो बिगारेको, त्यसलाई हामीले ओभरनाइट चाहिँ जनताको आकाङ्क्षा गर्नलाई 2 वर्षभित्र हामीले बनाउन सक्छौँ भनेर भन्नु अकल्पनीय कुरा हुन्छ। तर छोटो बाटोबाट त्यसलाई विकास गर्ने उपाय छन्, किनभने आजसम्म भएको विज्ञानको प्रयोगलाई पनि हामीले क्विक लिन सक्छौँ, विज्ञान प्रविधिको। अब संसारले युज गरेको विज्ञान प्रविधिको कुरालाई हामी क्विक आर्जन गर्न सक्छौँ। संसारले विकास गरेका प्रविधिहरूलाई आधार मानेर गऱ्यौँ भने त्यो 1000 वर्ष लाग्दैन, फेरि चाहिँ हामीले त्यो 100 वर्षमा कमसेकम 100 वर्षमा गर्न सक्छौँ भन्ने टार्गेट बनाउन सक्छौँ। तर विश्वको स्तर पुर्याउनलाई 100 वर्ष लाग्दैन, 15 वर्षभित्र हामीले विश्वको विकसित मुलुकको स्तरमा नेपालमा लैजान सक्ने सम्भावना अहिले पनि छ।
त्यसका लागि अहिलेको यो व्यवस्था नै बदल्नुपर्छ होइन? जुन भनौँ न अझ प्रष्टसँग भन्दाखेरि जुन अहिलेको गणतन्त्रात्मक यो व्यवस्था छ, यो व्यवस्था नै बदल्नुपर्छ भनेर भन्छन् कतिपयले।
मैले यसलाई मान्दैन भने राजा भएर पनि यो विकास गर्नलाई अवरोध छैन, राजा फालेर नि अवरोध छैन, बहुदलीय व्यवस्था पनि अवरोध होइन, बहुदलीय एकदलीय व्यवस्था पनि अवरोध होइन, दलविहीन व्यवस्था नि अवरोध होइन।
तपाईँ चाहिँ के भन्नुहुन्छ?
अवरोध के हो भन्दाखेरि सोच्ने शक्ति कसरी गर्ने, यसलाई कसरी गर्ने, योजना के, 1 वर्ष के हो, 6 महिने के हो। जहिले अहिले किसिमको नेपाल अहिले यो अहिलेको सरकार बनेपछि नेपाल कृषिको आत्मनिर्भरबाट शून्य भयो नि, जम्मै कागतीदेखि जिरो धनियाँका साग समेत आयात गरेर खान लागेछौँ नि। आज अहिले भएको सरकार बनेपछि, संविधान 72 सालको संविधान बनेपछि जब कि यो विकास गर्न तपाईँको दृढ सङ्कल्प छ र स्पष्ट नीति छ भने 6 महिनामा आत्मनिर्भर बनाउन सकिने हो नि। त्यो चम्सुरको साग रोपेर फलाएर चाहिँ लिएर आउनलाई, बजारमा लिएर आउनलाई कति दिन लाग्छ? 6 महिना नि लाग्दैन, 40 दिनमा तयार हुन्छ, 50 दिनमा तयार हुन्छ। तर तपाईँको योजना चाहियो, सस्तो कसरी बनाउने, उत्पादन गुणस्तरको कसरी बनाउने, त्यसमा अर्ग्यानिक त्यो बनाएर भारतको भन्दा सस्तो कसरी बनाउने, चिनको भन्दा सस्तो कसरी बनाउने भन्ने त्यो भूमि भएको हाम्रो मन। यो एउटा वाक्य भनौँ, त्यो चाहिँ पद्धति अहिले विनाश भयो कि त्यो पद्धति अहिले पनि बनाउन सकिन्छ, 6 महिनामा बनाउन सकिन्छ,
भनेको व्यवस्था बदल्नु पर्दैन।
पर्दैन, मान्छेको सोच बदल्नुपर्छ।
अहिलेको जस्तो अहिलेको जुन व्यवस्था छ, भनौँ न हामीले थुप्रै त्यो राजनीतिक परिवर्तनका लागि वर्षौँ वर्षहरू बिते होइन। अघि मैले
राजनीति चाहिँदै चाहिँदैन। मैले राजनीति परिवर्तन यो जुन उनीहरूले 68 वर्ष बिताए नेपालमा, 68-70 वर्ष बिताए राजनीति परिवर्तनमा, राजनीति परिवर्तनले कुनै परिवर्तन ल्याउँदैन, राजनीति परिवर्तनले भौतिक परिवर्तनलाई कुनै कुरा ल्याउँदैन, अध्यात्म परिवर्तनलाई राजनीति परिवर्तनले ल्याउँदैन, अब नैतिक मान समाज बनाउनको लागि राजनीति परिवर्तनले ल्याउँदैन। त्यो त एउटा दिगो सोच हो, जुन सोच जुनसुकै राजनीति व्यवस्थामा पनि निरन्तर गर्न सकिन्छ। त्यो गर्नलाई राष्ट्रिय मूलनीति चाहिन्छ। राष्ट्रिय मूलनीतिलाई जम्मै दलले अवलम्बन गर्नुपर्छ। दलीय व्यवस्था भयो भने, दलविहीन व्यवस्था भयो भने सत्तामा जाने जो हुन् त्यसले अवलम्बन गर्नुपर्छ, राजा भयो भने राजाले अवलम्बन गर्नुपर्छ। गर्ने दृढता बाटो यो हो। हामीले यो तरिकाबाट हामी जान्छौँ। यो कहिले अखण्ड नहुने कुराबाट गयौँ भने निरन्तर गएपछि हामी, मैले भने धनियाँको साग 40 दिनमा हुन्छ, कुनै खाद्यान्न 6 महिनामा हुन्छ, कुनै 1 वर्षमा हुन्छ, वर्षको एकचोटि 1 वर्षमा त हामी कृषिमा आत्मनिर्भर हुने बाटोमा एकै वर्षमा जान सक्छौँ। त्यस्तै उद्योगमा 5 वर्ष लाग्ला, कुनैमा चाहिँ 7 वर्ष लाग्ला। त्यसै हाम्रो रोजगारको हिसाबले लिएर आएर 10 वर्षभित्र नेपालको यो चाहिँ जुन राष्ट्रिय मूलनीति बनाएर राष्ट्रिय योजना अनुसार काम गर्यो भने 10 वर्षभित्र यो देशमा चाहिँ 66 लाख विदेशीलाई फर्काएर अर्को 66 लाख विदेशीलाई हामीले रोजगार दिन सक्ने अवस्था छ नेपालको।
हुन्छ, कुन कुन क्षेत्रमा कसरी काम गर्नुपर्छ र त्यसो गरियो भनेदेखि चाहिँ यहाँले भने जस्तो अवस्था जनताको जीवनस्तर नै परिवर्तन हुन्छ भन्ने विषयमा हामी
हजुर, हुन्छ, परिवर्तन मात्रै हुन, पृथ्वीमै उत्कृष्ट हुन्छ।
अर्को खण्डमा हामी थप कुरा गरौँला। आजका लागि चाहिँ जुन समय यहाँले हामीलाई दिनुभयो यसका लागि यहाँलाई धेरै धन्यवाद।
यहाँलाई पनि मेरो विचार राख्ने अवसर दिनुभएकोमा धेरै धेरै धन्यवाद।
हस्, आदरणीय दर्शकवृन्द, हामी कुराकानी गर्दैथ्यौँ प्राध्यापक डाक्टर शास्त्र दत्त पन्तसँग। आजका लागि यो विशेष संवाद यहीँ सकिन्छ। हामी अब उहाँसँगका आगामी अन्तर्वार्ताहरूमा देश विकास कसरी गर्ने र कसले के गर्नुपर्छ ताकि देश किन बिग्रियो भन्ने जुन कुराकानी हामीले आजबाट जुन उठान गरेका छौँ यसैलाई हामी निरन्तरता दिनेछौँ। आजका लागि यो विशेष संवादबाट हामीलाई बिदा दिनुहोस्। नमस्कार।